इन्डोनेसियामा बाली मात्र होइन, जैविक विविधताले भरिएका अरू धेरै पर्यटकीय स्थलले विश्वलाई नै मोहित बनाउने गरेका छन्। झन्डै 17,000 साना ठुला टापुले बनेको मुलुक इन्डोनेसियाका अद्भुत र अनौठो विशेषताले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। इन्डोनेसियाको बाली स्थित डेनपसार विमानस्थलबाट झन्डै 45 मिनेटको हवाई यात्रापछि पुगिने लाबुआन बाजो यहाँको प्रमुख पर्यटकीय गन्तव्य हो। समुद्रमा तैरिएर हजारौं टापुहरूको मनोरम दृश्यको अवलोकन गर्न संसारभरका पर्यटक यहाँ आउने गर्दछन्।
It's all here. And many people are absolutely astonished. And we are very fortunate to welcome guests from all over the world, from Canada, from God knows where. And they all have the same to say. So there must be something right.
इन्डोनेसियाको चर्चित कोमोडो पादर आइल्यान्ड प्रवेश गर्ने मुख्य बन्दरगाहमा व्यापारिक भन्दा पनि पर्यटक बोक्ने जहाजले बन्दरगाह खचाखच भरिएका छन्। हिन्द र प्रशान्त महासागरको बीचमा छरपष्ट यी टापुहरू देख्दै अचम्म लाग्दछन्। समुद्रको बीचमा ठिङ्ग उभिएका सयौं टापुलाई छल्दै जहाजमा चढेर पर्यटकहरूले आनन्द लिने गर्दछन्। लुबुआन बाजोबाट करिब 4 घण्टाको जलयात्रापछि पुगिने अर्को सुन्दर पर्यटकीय स्थल हो पादर आइल्यान्ड। यी पर्यटकीय स्थल घुम्न जापान, अस्ट्रेलिया, चीन, सिङ्गापुर, अमेरिका लगायतका देशबाट बढी पर्यटक आउने गर्दछन्।
We promote our 10 priority destination. We have 10 priority destination. Each one is in Labuan Bajo. But to next year we have 5 this super destination priority. But now you are coming in Labuan Bajo.
उब्जनी खासै नहुने, जताततै ससाना टापु देखिने र कतै कतै ससाना बस्ती देखिने यो ठाउँ प्राकृतिक रूपमा भने धनी छ। लाबुआन बाजोको बन्दरगाहबाट करिब 4 घण्टाको क्रुजको यात्रा गरेपछि विश्व सम्पदा सूचीमा सूचीकृत कोमोडो राष्ट्रिय निकुञ्ज यहाँको प्रमुख आकर्षक केन्द्र हो। यहाँ पादरद्वीप, पिङ्क बीच, समुद्रभित्र डुबुल्की मारेर देखिने कोरल रिफको अद्भुत दृश्य तथा हामीले नेपालमा गोहोरो भनेर चिनिने कोमोडो ड्रागन अर्थात् ठुलो गोहोरोले पर्यावरणमा अभिरुचि राख्ने हरेकलाई आनन्दित तुल्याउँछ। सुभाष नेपाल, लुबुआन बाजो, इन्डोनेसिया।